मानव स्वास्थ्य जस्तो पवित्र उद्देश्य लिएर आफू मेडिकलको पढाइ गर्दा गर्दै, आफू मेडिकलका प्राविधिक क्षेत्रको ज्ञान हासिल गर्दा गर्दै समाजसेवामा होमिनु भएको देख्दा मलाई खुसी पनि लाग्यो। किनभने हामी पनि केटाकेटी अवस्थामै राजनीतिक क्षेत्रमा हाम फालेका हौँ। राजनीति सँगसँगै हामी समाजसेवा, निरङ्कुशताका विरुद्ध आवाज उठाउने, आम जनताका सरोकार र चासोका विषयहरूमा निकट हुने, लोकतान्त्रिक अधिकारहरूलाई स्थापित गर्ने र समग्र नेपालको जनताका अधिकारहरूलाई सुनिश्चित गर्ने र समृद्ध नेपाल र सुखी नेपाली बनाउने अभियानमा होमिएको हुनाले त्यस्तै युवा साथीहरूले एउटा महत्त्वपूर्ण क्षेत्रको कामका निम्ति पहल गर्दा सहयोग गर्नु, पुग्नु र केही सहयोग पुर्याउनु मेरो पनि दायित्व हो, हाम्रो पनि दायित्व भन्ने हिसाबले म यहाँ आइपुगेको छु। म यस निम्ति यहाँहरू सबै युवा भाइहरू, प्राविधिक साथीहरू, भाइ बहिनीहरू, यसका आयोजक साथीहरू, समुदायका लागि चिकित्सक संस्थाका सम्पूर्ण परिवारका सदस्यहरूप्रति म हार्दिक धन्यवाद, बधाई र यहाँहरूको यो काम निरन्तर अगाडि बढिरहोस्, सफलता मिलोस्। तपाईँहरूले मैले सुनेको छु काठमाडौँमा चल्दै गरेको एउटा पशुपतिनाथमा चल्दै गरेको एक महिने धार्मिक कार्यक्रममा पनि तपाईँहरूको निरन्तर चलिरहेको छ, यहाँ पनि चलाउँदै हुनुहुन्छ र अन्यत्र पनि तपाईँहरूले यस्ता गर्ने र अलि पछि रामधुनीमा पनि गर्ने तपाईँहरूको योजना रहेको कुरा मलाई उहाँहरूले बताउनु भएको छ। यी सबै कामहरूमा कोशी प्रदेश सरकारको तपाईँहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छ, सफलताको शुभकामना व्यक्त गर्न चाहन्छ र कोशी प्रदेशभित्र तपाईँहरूले गर्ने यस्ता मानवीय कार्यहरू, मानव स्वास्थ्य चेतनाको जागरण पैदा गर्ने, चेतना जागरण छर्ने, वातावरण संरक्षण गर्ने र असल नागरिक उत्पादन गर्ने जस्ता कुराहरूमा तपाईँहरूले चाल्नुभएका सबै कार्यहरूमा कोशी प्रदेश सरकार तपाईँहरूसित जोडिन चाहन्छ, तपाईँहरूको साथी बन्न चाहन्छ, तपाईँहरूलाई सहयोग गर्न चाहन्छ, तपाईँहरूमा ऐक्यबद्धता प्रकट गर्न चाहन्छ र तपाईँहरूको माध्यमबाट यो समाजलाई परिवर्तन गर्न चाहन्छ र यो समाजको परिवर्तनमा तपाईँहरू जोडिनु भएकोमा गर्व पनि गर्न चाहन्छ। म यी विषयहरू यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यहाँहरूलाई धेरै धेरै बधाई र शुभकामना भन्न चाहन्छु। अब यो रह्यो बृहत निःशुल्क स्वास्थ्य शिविर, दन्त शिविर कार्यक्रम, रक्तदान चलेको हुनाले म यहाँ आउनुभएका सबै दाजुभाइ दिदीबहिनीहरूलाई आफ्नो स्वास्थ्य जाँच गराउन, आफ्नो दाँत हामीले यसो हेर्दाखेरि दाँत हामीलाई ब्रस गर्दा बिहान बेलुका ब्रस गर्दा पुग्छ भन्ने लाग्छ, तर यतिले मात्रै पुग्दैन। तपाईँको दाँतमा अनेक प्रकारका सङ्क्रमणहरू हुन सक्छन्। हामी गाउँघरमा दाँत किराले खायो भन्ने चलन छ, सरसफाइ भएन, गुलियो बढी खाइयो भने हाम्रो दाँतहरूमा प्वाल पर्ने, दाँतको रोग लाग्न सक्छ। त्यो निकै कठिन हुन्छ दुखाइ। मान्छेले के भन्छन्, डाक्टरहरूले के भन्छन् भने सबैभन्दा दुखाइ चाहिँ, सबैभन्दा पीडा हुने दुखाइ भनेको दाँतको हुन्छ भन्छन्। त्यसले गर्दा दाँतको जाँच गर्ने, दाँत सरसफाइ गर्ने, दाँत दन्त चिकित्सकलाई देखाउने कुरा पनि हाम्रो प्राइमरी एजेन्डा, प्राथमिकता पर्नुपर्छ। अरू समस्याहरू सामान्यतया 40 वर्षको युवा उमेर कटेपछि हाम्रा मुटुका समस्याहरू, हाम्रा अरू डायबिटिज लगायतका समस्याहरू, अहिलेको समाजमा बढ्दै गएका नसर्ने रोगहरूको चर्को प्रकोप चाहिँ हाम्रो समाजमा थोपरिँदै गएको छ। तपाईँ युवा उमेरमै किडनी फेल हुने, युवा उमेरमै फ्याटी लिभर भएर कलेजोहरूका समस्या हुने, अरू फोक्सो लगायतका समस्याहरू हुने, वातावरणको प्रभावले गर्दा दम जस्ता रोगहरूको सङ्क्रमण बढिरहेको छ। यस्ता कुराहरूले गर्दाखेरि तपाईँहरू सबैले आफ्नो नियमित स्वास्थ्य चेक जाँच गर्नुपर्ने अहिलेको आवश्यकता छ। तपाईँहरू व्यायाम गर्नुपर्ने, सबै नागरिकले व्यायाम गर्नुपर्ने, नियमित स्वास्थ्य जाँच गर्नुपर्ने, आवश्यक प्रिकसन लिनुपर्ने अहिलेको आवश्यकता हो। किनभने हामी धेरै ठुलो नेपालीहरूमा अहिले चाहिँ नसर्ने रोगहरूका कारणले हाम्रा परिवारहरूमा ठुल्ठुला समस्या पर्दैछन्। किडनी फेल हुने, डायलिसिस गर्नुपर्ने, किडनी ट्रान्सप्लान्ट गर्नुपर्ने, ट्रान्सप्लान्टपछि त्यसको रेखदेख र सावधानीमा ठुलो खर्च हुने, त्यसले मानवलाई स्वस्थ भएर काम गर्न पनि समस्या पैदा हुने, यस्ता धेरै खालका समस्याहरू छन्। मुटुको समस्याहरू, ब्लड प्रेसरका समस्याहरू, डायबिटिजका समस्याहरू, अरू खालका युरिक एसिडका समस्याहरू, यी धेरै खालका बाथका न्युरोका समस्याहरू पर्दै आज हामी हाम्रो स्वास्थ्यलाई बिगारिरहेका छौँ। त्यसले गर्दा हामी नियमित स्वास्थ्य जाँच, नियमित चेक जाँच।
नियमित फलोअप गऱ्यौँ भने यी सबै कुराबाट बच्छौँ र स्वस्थ जीवन जिउन सक्छौँ। मानवको सबैभन्दा ठुलो सम्पत्ति भनेको मानव स्वास्थ्य हो। हेल्थ is wealth भन्ने चलन पनि छ। त्यसले गर्दाखेरि यस कुराहरूमा युवा साथीहरूले एउटा सार्थक प्रयास गर्नुभएकोमा तपाईँहरूलाई बधाई धन्यवाद भन्न चाहन्छु। यसबाट पर्याप्त लाभ लिनका लागि म विराटनगरवासी दाजुभाइ दिदीबहिनीहरू, उपस्थित दाजुभाइ दिदीबहिनीहरू र यहाँ आइपुग्नुभएका अरू ठाउँका दाजुभाइ दिदीबहिनीहरूलाई जोडिनको लागि पनि विशेष आग्रह गर्न चाहन्छु। र म धेरै समय नलिकन यति महत्त्वपूर्ण रक्तदान जस्तो कार्यक्रम, रक्तदान जीवनदान हो। तपाईँले गरेको एक पोइन्ट रगतले दानले तपाईँलाई कुनै असर गर्दैन। तपाईँको स्वस्थ रगत अर्को व्यक्तिले पायो भने अर्को व्यक्तिको उपचारमा ठुलो सहयोग हुन्छ। कसैको लाइफ बच्न सक्छ, कसैको जीवन बच्न सक्छ। त्यसले गर्दाखेरि रक्तदान गर्ने कुराहरूलाई नियमित गर्ने, 3-3 महिनामा गर्ने अभ्यास गर्दा हुन्छ। मैले पनि करिब करिब 35-36 चोटि रक्तदान गरेको छु। अहिले पछिल्ला दिनमा भने अलिकता उमेर बढ्दै गएपछि यसलाई मैले छोडेको पनि छु। त्यसपछि दन्त चिकित्साको बारेमा मैले भने र अरू सामान्य स्वास्थ्यहरूको पनि तपाईँहरूले नियमित चेक जाँच गर्नुपर्छ। सामान्य अवस्थामा 40 वर्षपछि हरेक वर्ष त गर्नै पर्छ। त्योभन्दा अगाडि पनि युवा उमेरमै पनि विभिन्न सन्दर्भहरूमा विभिन्न बेलामा पर्न जाने असरहरूले गर्दा चेक जाँच गर्नुपर्छ। यी सबै कुराहरूमा पर्याप्त लाभ लिनको लागि म दाजुभाइ दिदीबहिनीलाई प्रयास अनुरोध गर्न चाहन्छु। सम्पूर्ण चिकित्सक टिम, प्राविधिक टिमहरू र मूल गरी आयोजक साथीहरूलाई विशेष धन्यवाद बधाई भन्दै यी कुराहरूमा कोशी प्रदेश सरकारसित जोडिएर कोशी प्रदेश सरकारका पनि नीतिगत सहयोगहरू, अरू प्राविधिक सहयोगहरू, आर्थिक सहयोगहरू तपाईँहरूले लिएर यसलाई बृहत गर्दै अगाडि बढ्नको लागि पनि म यहाँहरूलाई हार्दिक अनुरोध अपिल गर्दै यति महत्त्वपूर्ण कार्यक्रममा मलाई तपाईँहरूले चिफ गेस्टको भूमिकामा बोलाउनु भयो, म ढिलो हुँदा पर्खिनु भयो, मेरा कारणले तपाईँहरूलाई केही विलम्ब भयो भने क्षमा चाहन पनि चाहन्छु। यी सबै कुरालाई सम्बोधन गर्दै यहाँहरूलाई फेरि पनि भारी भारी बधाई र शुभकामना व्यक्त गर्दै यहाँहरूका यस्ता प्रयासहरू विभिन्न क्षेत्र, समुदाय, विभिन्न ठाउँहरूमा नियमित होस् भन्ने कुरा जानकारी गराउँदै तपाईँहरूलाई म एउटा खुसीको खबर बताउँछु कि कोशी प्रदेश सरकारले यो आर्थिक वर्षबाट अब हामी मोबाइल स्वास्थ्य उपचार सेवा पनि सुरु गर्दैछौँ। हाम्रा दुईटा भेहिकलहरू हामीसित हुनेछन्। एउटा वेल इक्विप्ड चाहिँ गाडी हुन्छ, त्यहाँभित्र हाम्रो चाहिँ एक्सरे गर्ने मिसिनहरू, हामी चाहिँ इसिजी गर्ने विभिन्न खालका मिसिनहरू, सकेसम्म हामी भविष्यमा सिटी स्क्यानसम्मका कुराहरू त्यहाँ राख्ने खालको प्रयास गर्नेछौँ। अर्को गाडीमा विशेषज्ञ डाक्टरहरू हुनुहुनेछ र हामी विभिन्न सहर बजारहरूमा जनताका घरहरूमा गएर नियमित यो वर्षबाट उपचार, स्वास्थ्य उपचार गर्ने काम गर्दैछौँ। यदि यो कुरा प्रभावकारी भयो भने अर्को वर्षबाट हामी पहाडतिर पनि यसलाई अघि बढाउँछौँ। अहिले हामी तराई केन्द्रित र महत्त्वपूर्ण सहरमा जाने गरेको मात्रै बनाएका छौँ, गाडी अलिक ठुलो छ। अर्को सालबाट हामी पहाडका लागि पनि नीति बनाएर कार्यक्रम बजेटमा राखेका छौँ, यो कामलाई अघि बढाउँछौँ। यी सबै कुराहरू म यहाँहरूका बिचमा बताउँदै यस काममा म डाक्टर साहबहरू, प्राविधिक साथीहरूलाई पनि चासो दिएर हामीलाई पनि सहयोग पुर्याइदिनु हुन म अपिल गर्न चाहन्छु। म यति भन्दै यहाँहरू सबैलाई बधाई र धन्यवाद दिएर आफ्नो छोटो शुभकामना मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। हवस्।